हेलो, त्यसैले सबैजनालाई है, जति पनि मेरो यो ब्लगलाई हेरिरहनु भएको छ है, मेरो यो फोनलाई हेरिरहनु भएका जति पनि मेरा दर्शकवृन्दहरू अनि मेरा यी सब्सक्राइबरहरू है, मेरा आफन्तजनकहरू सबैजनालाई है, म लामा साङ्गेको तर्फबाट टसी दिले है फेरि पनि अनि मेरो यो साङ्गे छिरिङ डुक्पा ब्लगमा स्वागत जनाउँदै म हजुरहरूको सामु यो भोलिको योगफलको ब्लगलाई लिएर उपस्थित भइसकेको छु। र अब चाँडै भोलिको हामी योगफललाई हेर्नु पर्दाखेरि अब भोलिको बार चाहिँ छ तपाईँको आइतबार है, 28 जुलाई है, अनि साउन 13 गते है। अब तिब्बती महिनाको चाहिँ तपाईँको छेबा निसाक्सुम भनिन्छ है, छे निसाक्सुम पनि भनिन्छ, 23 तिथि भन्छ है, 23 तिथि है भनिन्छ। अनि त्यो परेको छ। अनि अब भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ अनि भोलिको योग चाहिँ तपाईँको मेछु ठेपा भन्ने परेको छ है। मेछु त अग्नि अथवा जल है, यो दुईटा योग परेको छ। अनि मेछु ठेपा पर्दाखेरि चाहिँ के हुन्छ, के के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको एकदमै यो चाहिँ मृत्यु योग भनेर पनि मानिन्छ है, अथवा मरण योग भनेर पनि मानिन्छ। त्यसले गर्दाखेरि यसमा कुनै पनि कार्य, राम्रो कार्यहरू गर्नु अशुभ मानिन्छ है, यो एकदमै नराम्रो योग हो है। अनि तपाईँको यसमा चाहिँ अब कतिपय चाहिँ ठिक कति उल्टा कुराहरू भन्छ नि, उल्टा कुराहरू गर्न, जस्तै पहिला पहिला चाहिँ कस्तोहरू यो योगमा चाहिँ कस्तो खालके कार्यहरू गरिन्थ्यो भन्दाखेरि चाहिँ जस्तै अब मान्छेहरू कति भन्दा पनि नहुने, कति गर्दा पनि नहुने, कति गर्दा पनि अन्तमा केही पनि गर्नु नसक्ने है। अनि त्यस्तोहरूलाई अनि आफ्नो धर्मको कार्यमा धेरै बाधा दिनेहरू हुन्छ नि त है, ठुलो ठुलोहरू। अनि त्यस्तोहरूलाई चाहिँ अनि पहिला पहिला के गर्थ्यो अरे भन्दा यति बेला चाहिँ अनि विषहरू दिने भन्छ नि, अब जस्तै विष दिएर मार्ने होइन, विष दिएर चाहिँ उसको अब जस्तै कुनै पनि अङ्गहरूले काम नगर्ने होइन, हात खुट्टाहरूले काम नगर्ने, अनि अब उसको दिमागले काम नगर्ने, त्यस्तो खालके विषहरू दिने कार्यहरू चाहिँ गरिन्थ्यो भन्छ कि। अनि त्यस्तो खालके कार्यहरू गर्नलाई अब शत्रुहरू नाश गर्नलाई भनौँ है, अनि बाणहरू फर्काउनु भन्छ नि अब है, त्यस्तो खालके। अनि यो तपाईँको कतिपय मान्छेले पहिला पहिला सराप हुनु त अब बुद्धिज्ममा सरापहरू गर्न एकदम नराम्रो कार्य हो है, तर अब यस्तो यो योगमा चाहिँ तपाईँको त्यस्तोहरू सरापहरू हाल्नु, त्यस्तो कार्यहरू चाहिँ उल्टा कार्यहरू चाहिँ अनि तपाईँको दूषित कार्यहरू चाहिँ अनि गरिन्छ भन्छ कि। त्यस्तो कार्यहरूको लागि चाहिँ यो योग राम्रो हो भनेर बताइन्छ है। हुन चाहिँ अब हाम्रो बुद्धिज्मबाट यस्तो कार्य गर्नु चाहिँ हुँदैन है जति सक्दो। तपाईँको यो योग चाहिँ कति बजीसम्म परेको छ भन्दाखेरि चाहिँ बिहानको अब 10 बजीदेखि चाहिँ 10 बजीसम्म चाहिँ परेको छ। अनि 10 बजीदेखि चाहिँ तपाईँको मेलुङ ठेपा भनेर फेरि एकदमै राम्रो योग परेर गएको छ है। बिहान अब 9 बजेर 59 मिनटसम्म चाहिँ भनौँ है, अनि ठक्कै त्यहाँसम्म भनौँ, अनि अब 60 मिनटै भनौँ न है, 10 बजीसम्म। अनि 10 बजीदेखि चाहिँ उता चाहिँ तपाईँको मेलुङ ठेपा, अब मेलुङ अग्नि अनि वायुको योग परेको छ है। अब अग्नि र वायुको योग पर्दाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एकदमै तपाईँको बलयोग पनि मानिन्छ है, बलयोग भनेर पनि मानिन्छ। अनि यसमा चाहिँ तपाईँको सुङमाहरूको पूजा गर्नु है, धर्मपालाहरूको पूजा गर्नु, उनीहरूलाई मानमनितो गर्नु, अथवा कतिपय अब कुलहरू बुझाउने कार्यहरू गर्छ नि त कति जग्गा अहिले पनि है, अनि त्यस्तो कुल बुझाउनेहरू भयो, इष्टदेवहरूको पूजा भयो होइन, अनि अब व्यापारहरू गर्नु होइन, अनि ज्ञानहरू वृद्धि गर्नुभयो, अनि जागिरहरू अब काम कुरोहरूमा कुनै पनि काम कुरोहरू, अनि देश विदेशको कार्यहरू सफल बनाउनु भनौँ है, अनि यस्तो कार्यहरू, अनि अरूलाई आफ्नो अधीनमा लिनु भन्छ नि, हो त्यस्तो कार्यहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो योग छ। अब यो तपाईँको भोलि 10 बजीदेखि चाहिँ फेरि उता है, अनि यो चाहिँ एकदमै राम्रो योग मानिन्छ मेलुङ ठेपा है, अग्नि र वायुको योग है, एकदमै राम्रो योग मानिन्छ यो है। अनि तपाईँको अब अर्को चाहिँ के परेको छ भने चाहिँ नम्गो। अब नम्गो त्यो 10वटा तिथिहरूमा पर्ने नम्गो भित्रमा चाहिँ अब तपाईँको के परेको छ भन्दाखेरि चाहिँ भोलिको भू परेको छ फेरि भू है। अब भू भन्यो भने चाहिँ के हुन्छ भनेको चाहिँ नयाँ बधहरू, नयाँ नानीहरू जन्माउन भएन भोलिको दिनमा है। अनि न्वारनहरू गर्नु भएन, छेवरहरू गर्नु भएन है। अब नयाँ नानीहरूलाई लुगाफाटा दिने कार्य गर्नु भएन, नयाँ जन्मेको नानीहरूलाई लुगाफाटा दिने कार्यहरू हुन्छ नि त है, त्यस्तोहरू भएन। अनि नयाँ अब भनौँ अब भर्खर जन्मेको नानीहरूलाई अब टाढो गाह्रो लानु भएन हैन। त्यस्तो खालके फु भन्छ नि अब एकदमै यो सानो सानो नानीहरूको विषयमा भनौँ है। अब सानो सानो नानी भन्दाखेरि अब जन्मिने मेन चाहिँ के हो भने चाहिँ अब भोलिको दिनमा न्वारन है, न्वारन र अनि नयाँ बध, नयाँ जन्माउने त्यस्तो चाहिँ एकदमै अन्त गर्नु हुँदैन, त्यस्तो परेको छ भोलिको दिन चाहिँ है। अनि अरू चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अब अरू चाहिँ तपाईँको ल्हासा, सोक्सा, सेसा भनेर अब मैले सधैँ भनेर आएको होइन त। अनि त्यसले गर्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको ल्हासा चाहिँ तपाईँको गरुड वर्गको ढुक्लोको ल्हासा हो, कुनै पनि कार्य सुरु गर्ने बार है। अनि सोक्सा र सेसा चाहिँ भोलि कुनै लोगो पनि परेको छैन। अनि अब अरू चाहिँ तपाईँको भोलिको पाहुनाहरू जाने दिशा है, पाहुनाहरू गइहाल्नु पऱ्यो भने कुन चाहिँ दिशा राम्रो छ र कसरी कुन दिशा पारेर जाने होला त भन्दाखेरि चाहिँ तपाईँको पश्चिम दिशा र उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुनेछ है। अर्को चाहिँ अब तपाईँको भोलिको दिनमा केशहरू काट्नुहुन्छ हुँदैन है भन्दाखेरि अब भोलिको यो तिब्बती महिनाको छिङहिसु चासुम 23 तिथिमा चाहिँ तपाईँको भोलिको दिनमा कपाल काट्नु हुँदैन रहेछ। भोलिको दिनमा कपाल काट्ने दिन यो राम्रो छैन। भोलिको दिनमा कपाल काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भद्रको आगमन हुन्छ भनेर बताएको छ है। अब नराम्रो रहेछ, त्यसले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब अन्तिममा तपाईँको समयहरूलाई हेर्दाखेरि चाहिँ है, भोलिको कुनै पनि कार्यहरू गर्नको लागि कुन समय ठिक छ भन्दाखेरि चाहिँ भोलिको समय चाहिँ तपाईँको बिहानको 10 बजे, बेलुकाको 6 बजे अनि बिहान पाखा 1 बजे। अब यो तिनवटा समय राम्रो छ कुनै पनि कार्य गर्नुको लागि है। अनि त्यसले गर्दाखेरि अब हजुरहरूले यो समयहरूलाई हेरेर, लासा सोक्साहरूलाई हेरेर, योगफलहरूलाई हेरेर हैन कुनै पनि कार्यहरू गर्नुहोला है। किनभने अब हामी यसरी संसारिक है अब बिचमा बसेका छौँ, संसारको बिचमा बसेका छौँ हैन। त्यसले गर्दाखेरि अब कतिवटा योगफललाई हेरेर कति कुराहरूलाई बुझेर गर्नु पनि धेरै अनिवार्य हुन्छ नि त है। अनि त्यसले गर्दाखेरि अब म कतिपय यो हजुरहरूको सजिलोको लागि पनि मैले यो योगफलको दैनिक योगफलहरूको म यो भिडियोहरू बनाउने गर्दछु है। अनि यो मेरो भिडियोबाट हजुरहरूलाई के कति फाइदा हुँदै होला सायद कतिपयहरूलाई है। अनि अरू चाहिँ अब के भन्नु त, अब अन्तिममा अब यही नै हो। अब आजको ब्लगहरू यतिमै छ है। अनि त्यसले गर्दाखेरि अब यो योगफलहरू यहीँ यति नै। अनि त्यसले गर्दाखेरि म यो यहीँ नै राख्न चाहन्छु। अनि अब भोलिको योगफलहरूलाई म लिएर फेरि हजुरहरू समक्ष म उपस्थित हुनेछु है। हजुरहरूलाई जे जति फाइदा हुनेछ, मेरो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है। अनि लाइक पनि गरिदिनुहोस् होला, अनि सेयर पनि गरिदिनुहोस् होला। सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला हैन। भन्दै अब हजुरहरूको म कमेन्टको कतिको मैले अझै एक दुईवटा मैले कमेन्टको उत्तर दिन सकेको छुइनँ, किनभने म धेरै नै व्यस्तता थिएँ है। त्यसले गर्दाखेरि अब दिन नपाएको हो। तर म तपाईँहरूको जति ढिलो भए तापनि म एक एकवटा हेर्दै, म पुरानो यो मेरो भिडियोहरूलाई हेर्दै भए पनि म कमेन्टहरू को कसको कहाँ कहाँ के के मैले छोडिएको छु भनेर म त्योहरू हेर्दै भए पनि हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु है। अनि अलिकति ढिलो चाहिँ हुन्छ है, हजुरले अन्यथा नसोचिदिनु होला है। भन्दै अब म यो योगफलहरूको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु र भोलि फेरि म अर्को योगफलहरूको भिडियोहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित हुन्छु है। अनि भन्दै यहीँ नै राख्न चाहन्छु। लासो थुजिछे,